पोखरा विशाल बजारबाट सपिङ गरेर पुरा झोला तन्किने तन्किने गरी भएको रहेछ। वा आम्मा, ल एक एक झोला।
विशाल बजारबाट अब एक वर्षलाई पुग्ने गरी सामान लिएर हिँडेको अब।
अब हामी अरू बजार घुमिरहनु पर्दैन नि, एक वर्षलाई हामी पुरा झोला नि कत्रो टाइट हुने गरी हो।
पुग्ने गरी।
ल साथीहरू, रमाइलो पनि गऱ्यौँ हामीले, भ्लग पनि बनायौँ, विशाल बजारमा सपिङ पनि गऱ्यौँ, घुम्यौँ। हामी अहिले फाइनल्ली साथीहरू पोखराको चिप्लेढुङ्गा क्षेत्रमा आइपुगेका छौँ। एकदमै व्यस्त र सफा सुन्दर सहर रहेछ यो पोखरा। हाम्रो देवन सर पनि आइपुग्नु भएको छ। सर,
हामी चिप्लेढुङ्गा आइपुग्यौँ।
चिप्लेढुङ्गा है सर? ल फाइनल्ली यो पारी देखिएको चाहिँ चिप्लेढुङ्गा हो। हामी चिप्लेढुङ्गा क्षेत्रमा गइरहेका छौँ साथीहरू। एकदमै व्यस्त सहर रहेछ यो चिप्लेढुङ्गा, व्यस्त सहर, स्वस्थ सहर। तर चिप्लेढुङ्गामा हामी आइपुगेका छौँ।
यो पोखराको व्यस्त सहरभित्र पर्छ यो चिप्लेढुङ्गा एरिया। यसलाई नै चिप्लेढुङ्गा भनेर भन्ने गरिएको छ। किंवदन्ती अनुसार यो चिप्लेढुङ्गा प्राचीन कालदेखि नै रहेको भन्ने बुझिन्छ। र यसको ठ्याक्कै अगाडिपट्टि ट्रेड मल छ र सेल्स डेरी, र यतापट्टि ठ्याक्कै फर्केर हेर्दाखेरि चाहिँ यतातिर विशाल बजारको एरिया पर्छ। र योभन्दा सिधा अगाडि गयो भने चाहिँ महेन्द्रपुल पुगिन्छ। चौरी चिलिम युट्युब च्यानलका भ्लगर सर अगाडि रञ्जित बुढाथोकी सर पनि यहाँ अगाडि चिप्लेढुङ्गाको एकदमै अवलोकन गरिरहनु भएको छ र उहाँलाई पनि यसरी नै देखाइएको छ।
चिप्लेढुङ्गा अगाडि रहेको चिप्लेढुङ्गा। हाम्रो चिप्लेढुङ्गाबाट थोरै भित्र हाम्रो विशाल बजार, पोखराको विशाल बजारमा हामी छौँ। एकदमै कस्तो विशाल बजारमा विशाल विशालै पसलहरू पनि रहेछ। हामी देख्दैछौँ हाम्रो मिसहरू पक्कै पनि के के ए सपिङ गरिसक्नुभयो? हो ल, विशाल बजारमा भेटिनुभएका हाम्रा सर मिसहरू। ल विशाल बजारमा, ल विशाल बजार साँच्चैको ठुलो विशाल बजार पो रहेछ त। हामी साथीहरू पूर्वदेखि आएर पोखराको अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्रमा रहेको विशाल बजार क्षेत्रमा हामी घुमघाम गरिरहेका छौँ। हामीले पैसा मात्रै लिएर आयौँ भने मन लागि हरेक सामानहरू सपिङ गर्न सकिन्छ, किन्न सकिन्छ। साथीहरू, यस्तो मजाको पसलहरू रहेछ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? भर्खर पो पसलहरू खुल्दैछ त रातिको समयमा। ल पसलै पसल। आजको भ्लगमा हामी चिप्लेढुङ्गा र विशाल बजार सँगसँगै जस्तो रहेको अवस्थामा हामी घुमिरहेका छौँ।
तपाईँलाई चस्मा
हाय भन्नुहोस्, तपाईँहरूको गाला त रातो रातो देखिन्छ नि त हौ, के भयो?
हामी लेखबाट झरेको, लेखबाट आएको हामी।
ल यस्तो एकदम घुमिरहेको अवस्था छ। पोखरालाई पनि आर्थिक मन्दीले छोयो कि क्या हो, पसल मात्रै धेरै देख्छु, किन्ने मान्छे थोरै। नेपाली हाम्रो किन्ने क्षमता बढोस्, यति धेरै ब्यागहरू बनाएर राखिदिनु भएको छ पसलभरि। हामीलाई किन्न मन यति लागेको छ, अहिले नभ्याएर मात्रै हो, अलिकति समय निस्क्यो भने हामी किनमेलमा निस्किहाल्छौँ। साथीहरू, विशाल बजारलाई त्यसै विशाल भनिएको कहाँ हो र छ र? यस्तो दामी, जतैबाट गए पनि बजारै बजार, जतैबाट गए पनि बजारै बजार, बजारै बजार, बजारैमा लाग्यो नजर विशाल बजार, हो हो विशाल बजार, विशाल बजारैमा लाग्यो है हजुर नजर। त्यहाँ माथि आमामामा कति लामो छ त सर यहाँ त भित्र, बाफ्रे विशाल बजार। विशाल बजार त सानो रहेछ त नि।
चस्मा लाउ
ल है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। ल होइन हो, यो त कुनै युरोपभन्दा कम छैन त हौ। अस्ति म सर नर्वे गएर आएको है, नर्वेको ओस्लोमा योभन्दा राम्रो चाहिँ होइन हो नर्वेको ओस्लोमा पनि भनेर भन्न चाहिँ सकिँदैन। अब नर्वे त जाने कुरा मात्रै हो।
नर्वे गएर आउनुभयो त पो।
नर्वे चाहिँ झन्डै गएको मात्रै। यहाँबाट सबै हामी पोखराको विशाल बजारमा घुम्दैछौँ। यस्तो ठाउँमा आएर साथीहरू किनमेल गर्न आउनुहोला, सुपथ मूल्यमा यहाँ सामानहरू पाइन्छ। हाम्रो सुन्दर पोखराको विशाल बजार यस्तो राम्रो छ। खोजेको सामान रोजेको सामान उचित मूल्यमा पाइने विशाल बजार पोखराको। साथीहरू यस्तो ओरिजिनल सामग्रीहरू पाइने पसलहरू छन्, आउनुहोला, सपिङ गर्नुहोला। एकपटक पोखरा आउनुभएको छ घुम्न भने विशाल बजार भिजिट गर्नुहोला। यति सुन्दर शान्त पोखरा विशाल बजार साँच्चैको विशाल छ साथीहरू। पोखरा घुम्न आउनुभएको छ भने उचित मूल्यमा पाइने। हजुर नमस्कार हजुर, एकचोटि हुन्छ सर। सपिङ गर्नुहोला। खोजेको सामान नपाई तपाईँ फिर्ता हुनै पर्दैन यो बजारबाट। के चिज चाहिँ छैन यो बजारमा। ल एकदम घुमी घुमी आजको भ्लग विशेष गरी पोखरा विशाल बजारकै हुनेछ हाम्रो। वाओ, पृथ्वी गोलो छ, हामी फेरि पनि भेट भएका छौँ विशाल बजारको। अब हामी फर्स्ट फ्लोरबाट माथिल्लो फ्लोरतिर जाँदैछौँ। जमिन ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरतर्फ हामी गइरहेको अवस्था।
अस्ति तपाईँ यहीँ आउनुभयो हो नि? ए बल्ल यहाँ छैन।
सर यो त एउटै भवनमा पो छ क्या बजार होइन सर?
सबै एउटा पल्लो बाटोबाट अर्को बाटोमा निस्किन्छ।
एउटै भवनमा। यो त
विशाल बजारको उत्तर
यो चाहिँ विशाल बुद्ध विशाल बजार व्यापारिक एसोसिएसन पोखरा 4 नेपाल 25 वर्षको एनिभर्सरी मनाएको रहेछ
कसले?
विशाल बजारले। 25 वर्षको एनिभर्सरी भन्दै हो मैले त सर विशाल बजारलाई।
हो,
त्यहाँ लेखेको छ नि त।
56 हो त रहेछ।
स्थापित 2056 सालमा रहेछ।
विशाल बजार।
हामी कति कति पर्छ भनेर सोच्दैछौँ।
मैले तपाईँलाई अस्ति नै यस्तो विशाल बजारमा
किन्नलाई एकदम मन गर्दै हुनुहुन्छ। दाम पनि हाम्रो सस्तो नै दिनुहुन्छ अरे साउजीले, हामीले सुनेअनुसार एकदम मिलाएर दिनुहुन्छ। हाम्रो यस्तो विशाल बजारको यस्तो बजार छ कि तपाईँहरू पोखरा घुम्न आउनुभएको छ भने यो पसलमा आएर एकचोटि भिजिट गर्नुहोला र मन परेको सामान उचित मूल्यमा किनेर लान सक्नुहुनेछ, होइन सर? हो नि होइन? Chauri Chilim YouTube channel.
चाउरी चिनी
YouTube के गर्नुभएको नि यो?
गोलो बनाएको के अरे नाम बिर्सेँ फेरि।
गोलो गोलो बनाउनु भएको? ए Chauri Chilim YouTube channel.
हजुर, यो नाम त एकदमै अहिलेसम्म नाम सुन्दा नहाँसेको त कोही पनि हुनुहुन्न। ल, हजुरको चाहिँ शुभ नाम?
देवी मगर।
देवी मगर। घर चाहिँ म्याग्दी।
म्याग्दी।
वाउ, कति सुन्दर गाउँमा जन्मिनु भएछ हौ। म्याग्दीको कता बेनीतिर हो?
अँ।
कति राम्रो ठाउँमा जन्मिनु भएको छ। चाउरी चिलिम हेरेर सब्सक्राइब गर्नु ल।
Okay, done. Bye, see you.
ल, सी you, फेरि पनि भेट हुनेछ। फेरि मेरो चाहिँ अङ्ग्रेजी अलिक कमजोर छ कि, पोखरामा आएर मात्रै अलिअलि बोल्न थालेको म त। यो त टुरिस्ट एरिया रहेछ। ल, हाम्रो चाउरी चिलिम भ्लगमा यो यहाँहरूको पसलको एकदम आउँछ है त यसो।
छिटो छिटो निस्किन्छ हो।
आज एकै दिन सक्नु र लेक साइड पनि?
राति चाहिँ राम्रो हुँदो रहेछ। होइन, भोलि नै आउने कि राति चाहिँ तपाईँको लागि क्या ब्लगहरू।
ए रात्रिकालीन। ए ल, विशाल बजार घुमेको घुमेकै छौँ हामी। के बजार हो यति साह्रो सामानहरू त।
टाढाबाट आएको साह्रै गली थकित भएको।
फेरि यतापट्टि नि बजार, एकदम विशाल बजार, कति सुन्दर विशाल छ। चार रस्ता जता गए पनि बजारै बजार, उचित मूल्यमा पाइने विशाल बजार। गोजीभरि पैसा बोकेर आउनुहोस् र ब्यागभरि सामान लानुहोस् यो विशाल बजारबाट। तपाईँहरूले नपाउने भनेको केही पनि छैन यो ठाउँमा।
सानो झोला।
हजुर,
पोखराको विशाल बजार सबैभन्दा सुरुवातमा भएको ठुलो मार्केट हो यो। यसमा विभिन्न देशहरूको ब्रान्डेड सामानहरू र लोकल सामानहरू पनि उपलब्ध छन्। यहाँ हाम्रो व्यापारिक केन्द्र हो यो पोखराको। त्यसो भएको हुनाले धेरैजसो हाम्रो के अरे पोखरामा सपिङ गर्नको लागि यही महलमा र अर्को नजिकैको ट्रेड महलमा सपिङ गर्ने गरिन्छ। हाम्रा पूर्वबाट आउनुभएका सर म्यामहरू यहाँ सामान्यतया सपिङको लागि तयारी हुनुहुन्छ। सपिङको लागि सामान छानिरहनु भएको छ। यसरी विशाल बजारभित्र सामानहरू ओसार पसार बाहिर कार्गोबाट आएको सामानहरू यसरी हाम्रो भरिया दाइहरूले यसरी स्टल स्टल आफ्नो आफ्नो पसलहरूमा पुर्याउनुहुन्छ।
प्राइस चाहिँ मिल्दैन।
जुत्तै चप्पल त कति हो कति हो कति। ल, एकदम तपाईँहरू पैसा बोकेर आउनु भने फिर्ता जानु पर्दैन। सामान भने जस्तो रोजे जस्तो यो पसलमा पाइने रहेछ। विशाल बजार पक्कै पनि घुम्न आउनु होला साथीहरू। एकदम लुङ्गी किनमेल गर्ने स्थिति छ अहिले हाम्रो। यस्तो राम्रो राम्रो लुङ्गीहरू छ, कति मिलाएर दिनुहुन्छ होला साउ साउनीहरूले पनि। ल, हामी हेरेको हेरेकै छौँ, हामी हेरेको हेरै छौँ, हामी हेरेको हेरै हेरेको हेरै।
राम्रै दिनु।
यस्तो दामी सुन्दर स्थानमा आइपुगेका छौँ। बजार यस्तो छ, अघि बत्ती लाइन गएको रहेछ र लाइन आएपछि त विशाल बजार घुमघाम छ हाम्रो अहिले।
मिस यहाँ हेर्नु।
कल्चरल ड्रेस नि यो सबै हाम्रो के भन्छ तमु गुरुङको पनि ड्रेस होला हो यो त नि, गुरुङ कल्चर, मगर कल्चर। आमामामा, यस्तो कल्चरल ड्रेस विशाल बजार पोखरामा आएर किन्नु होला साथीहरू। यस्तो दामी। ल आमामामा, यो त झन् हाम्रो कुन कल्चरमा पर्छ नि यस्तो सुन्दर ड्रेस साथीहरू, कहीँ नपाइने कल्चरल ड्रेस हाम्रो पोखराको यो पसलमा यो के अरे विशाल बजारमा पाउने रहेछ। झोला थैलीभरि पैसा र झोलाभरि कप किनमेलका सामानहरू लिएर जान सकिन्छ। हामी घुमेको घुमेकै छौँ। ल होइन, यहाँबाट बाहिर जान चाहिँ सकिन्छ, बाहिर निस्किन चाहिँ सकिन्छ। हामी आज कति साह्रो जता गयो उतै बजारै मात्रै हो, एउटै भवनमा। ल मलाई त एक्लै छोडिदिनु भयो भने त म यहाँबाट निस्केर जाने रहन्छु घर। आम्मामा। ल अब आज हामी विशाल बजारबाट क्रमशः बाहिरिँदैछौँ।